गुड मर्निङ, नमस्कार, शुभ प्रभात। आजको यो नयाँ बिहानीमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। यहाँहरूसँग मैले केही आसनहरू हिजोबाट केही प्राणायामहरू चाहिँ लिएर आउँदैछु। हामीले चाहिँ सुरुमा आसनहरू चाहिँ हामीले अभ्यास गऱ्यौँ। एक एकवटा आसनहरू जुन चाहिँ हाम्रो जीवन विज्ञानको विभिन्न ध्यान विधिहरूमा हामी चाहिँ प्रयोग गर्छौँ। खास गरिकन त्यो प्रयोगशालामा हामी त्यो विधिहरू प्रयोग गरेर राखेर त्यसको महत्त्वको बारेमा, त्यसको विधिको बारेमा हामी त्यति धेरै समय दिन नसक्ने भएको भएर मैले यसलाई अलिकति महत्त्व दिएर अलिकति केही हाम्रो चाहिँ जानकारी होस् भनेर मैले यसलाई अलिकति गराउने प्रयास गरेको हो है। त्यसअनुसार हामीले पहिला जनावरको चाहिँ केही आसन बसेर गर्ने चाहिँ सरल खालका चाहिँ आसनहरू चाहिँ गरिसकेपछि उठेर पनि आसन गऱ्यौँ है। त्यसपछि हाम्रो चाहिँ अब सर्वाङ्ग उपचारको चाहिँ कसरी गर्न सकिन्छ, आफूले आफ्नै उपचार कसरी गर्न सकिन्छ भने त्यो गऱ्यौँ। त्यसपछि अनि हामीले चाहिँ जुन गरिरहेको दिनैपछि ध्यान, त्यसलाई हामी ऊर्जा ध्यान भन्छौँ। ऊर्जा ध्यान गर्नको निम्ति सबभन्दा पहिला हाम्रो चाहिँ शरीरभित्रको ऊर्जा चिन्नु पऱ्यो नि, थाहा पाउनु पऱ्यो नि त होइन। त्यसै हामीले ऊर्जा ध्यानको बारेमा छोटो एउटा चाहिँ परिचयात्मक एउटा अभ्यास गऱ्यौँ है। त्यसपछि हिजो हामीले चाहिँ एउटा यही जीवन विज्ञानमा प्रयोग हुने सौर्यकान्तिक चाहिँ एउटा प्राणायाम हामीले चाहिँ गऱ्यौँ, जुन प्राणायाम चाहिँ एकदम चाहिँ त्यो ऐतिहासिक रूपमै चाहिँ त्यो एकदम प्रमाणित र चाहिँ सिद्ध एउटा चाहिँ विधि हो भनेर मैले हिजो त्यसको बारेमा कुरा पनि गरेको थिएँ। कोभिडको बेलामा हामीले धेरै त्यो चाहिँ अब कामयाबी भएको थियो, एकदम फलदायी भएको चाहिँ है। त्यतिखेर जतिखेर चाहिँ अब कोरोना आयो, त्यो कोरोनाको कुनै न औषधि थियो, न इन्जेक्सन थियो, न कुनै चिकित्सा त्यो रोगको बारेमा कुनै न जानकारी अन्वेषण केही थियो, केही थिएन। त्यस्तो बेलामा चाहिँ के गर्ने त, जतिखेर मान्छेहरू चाहिँ मान्छेले मान्छेलाई चाहिँ अब भनौँ न पनि अब चाहिँ भेट्न नसक्ने, सँगै हिँड्न नसक्ने त्यस्तो खालको एउटा स्थिति, अब एउटै परिवारजनको चाहिँ सदस्यहरू पल्लो कोठा पल्लो कोठा भेट हुन नसक्ने यस्तो अवस्था। त्यसपछि मान्छेहरू त यति चाहिँ हताहत भयो, यति हताहत भयो कि तुरन्त एकछिन एकछिनमा अक्सिजन लेभल चाहिँ पुरा चाहिँ अब त्यो अब डाउन हुने, अनि हस्पिटलै पुग्न नपाइकन चाहिँ मऱ्यो। कति हस्पिटलमा पुगेर पनि मान्छेहरू घरमा फर्केन। यस्तो खालको स्थितिबाट बचाउनुको निम्ति एकदम जीवनदायी चाहिँ त्यो एउटा प्राणायाम हिजो हामीले गऱ्यौँ। र यसलाई मैले हिजो पनि भनेको थिएँ, फेरि पनि म आज दोहोऱ्याउँछु। यदि हजुरहरूको घरमा अक्सिमिटर छ भने त्यो सौर्यकान्ति प्राणायाम गर्नुभन्दा अगाडि त्यो अक्सिमिटरले नाप्ने र हाम्रो पल्स कति चाहिँ रहेछ त्यो 95, 96 अथवा त्योभन्दा घटी पनि हुनसक्छ, 94 पनि हुनसक्छ, 93 हुनसक्छ होइन। हुनुपर्ने चाहिँ अब त्यो 95 भन्दा अलिक माथि नै हुनुपर्ने हो, 99, 100सम्म हुनुपर्ने हो होइन। तर अब त्योभन्दा घटी भयो जे होस् न त्यो नाप्ने, अनि त्यसपछि त्यो गरिसकेपछि फेरि नाप्ने, अनि त्यो कति बढ्यो, अक्सिजन लेभल बढ्यो कि बढेन त, बढ्यो कि घट्यो, ती तुरुन्तको तुरुन्तै है, तुरुन्तको तुरुन्तै यसको रिजल्ट आइहाल्छ। र अनि त्यो विधि कति राम्रो राम्रो कति चाहिँ त्यो वैज्ञानिक अवैज्ञानिक के रहेछ त्यो थाहा भइहाल्छ होइन। अब त्यही सँगसँगै आज मैले फेरि हाम्रो चाहिँ जीवन विज्ञानको ध्यान विधिहरूमा हामीले गर्ने जुन प्राणायाम हो, प्राणायामको एउटा अर्को नयाँ विधि लिएर आएको चाहिँ छु, नमस्कार प्राणायाम। र यो नमस्कार प्राणायाम हाम्रो जीवन विज्ञानमा मात्रै हामी यो अभ्यास गर्छौँ र यो अत्यन्तै लोकप्रिय र यो चाहिँ जो नमस्कार प्राणायाम गर्छ यो उसले चाहिँ जीवन विज्ञान चाहिँ सुनेको रहेछ, बुझेको रहेछ भन्ने कुरा थाहा हुन्छ है। यो एउटा ब्रान्ड जस्तै भएको हुन्छ। र त्यसरी नमस्कार प्राणायामको चाहिँ अब कसरी गरिन्छ त भन्दाखेरि त्यो चाहिँ अब नमस्कार त हामी सबैलाई थाहा छ नि, हामी पूर्वको मान्छेहरूलाई सबैलाई थाहा छ। यसरी नमस्कार अथवा जोड्ने, हात ल्याउने, यसरी सिधा यसरी गर्न सकिन्छ, यस्तो पनि गर्न सकिन्छ, त्यो आफ्नो चाहिँ सुविधा हुन्छ। ल यसरी नमस्कार होइन हो, यो नमस्कार मुद्रामा चाहिँ हामी प्राणायाम गर्छौँ। पहिला त नमस्कार मुद्राको अलिकति कुरा गरौँ। यो नमस्कार मुद्रा भनेको यस्तो यति वैज्ञानिक यो मुद्रा हो। यो हाम्रो चाहिँ ऋषिमुनिहरूले चाहिँ होइन अगाडि हाम्रो चाहिँ पुरै चाहिँ भनौँ यो कसले सिकायो होला भने त हाम्रो चाहिँ सनातन हाम्रो चाहिँ पूर्वका हाम्रो चाहिँ सम्पूर्ण पुर्खाहरूले चाहिँ यसै गर्दै आउनुभएको हामीले गर्यौँ। अनि यो प्राणायाम चाहिँ कति वैज्ञानिक रहेछ भन्ने कुरा त त्यही कोभिडसँग जोडिन्छ। हेर्नुहोस्, कोभिडको बेलामा यो नमस्कार मुद्रा त यति चाहिँ झन् वैज्ञानिक भयो, एकले अर्कालाई अभिवादन गर्दाखेरि परबाट चाहिँ यसरी नमस्कार गर्नुपर्ने बाध्यता आयो क्या, नत्र भने हामी यसरी ह्यान्डसेक गर्थ्यौँ, अङ्कमाल गर्थ्यौँ, जुन चाहिँ त्यो एउटा पश्चिमा चाहिँ सभ्यता थियो। त्यसो गर्न पाइयो त कोरोनामा? एउटै घर परिवारको मान्छे त वल्लो कोठा त्यतिखेर त नमस्कार त हेर्नु त जसले पनि जसलाई गर्न सकियो नि त, परबाट यसरी गर्दा नमस्कार, आफू अभिवादन, यसले एउटा अरूमाथिको चाहिँ त्यो एउटा चाहिँ सम्मान होइन, यसरी पनि व्यक्त गर्न सकियो नि त। त्यस कारण यो मुद्रामा चाहिँ हामी प्राणायाम गर्छौँ, योसँग जोडिन्छ। र अनि प्राणायाम भनेको चाहिँ श्वासको क्रिया, श्वास लिने, छोड्ने अनि रोक्ने भन्ने तिनवटा, यो चाहिँ अब रेचक, पूरक र कुम्भक भन्ने हुन्छ होइन। अब यसको लागि अब यहाँ चाहिँ हामी आज यो नमस्कार प्राणायाममा चाहिँ हामी के गर्छौँ, श्वास छोड्ने मात्रै कुरा गर्छौँ, रेचक मात्रै, छोड्ने मात्रै। यसरी पुरै मुख बन्द गर्छौँ, आँखा बन्द गर्छौँ र नाकबाट मात्रै छोड्छौँ। अनि त्यसै गरेर छोड्दा कतिखेर गर्नुहुन्छ त, यसरी पुरा यो नमस्कार यसो गर्नु त, यसो गर्नु त, यो अब यो के भयो, छाती खुम्च्यो होइन, यसो गर्नु त फुक्यो, छाती खुम्चिँदाखेरि श्वास के अरे यो फोक्सो खुम्च्यो, छाती फुक्दाखेरि फोक्सो फुक्यो। अनि यसरी होइन, याद गर्नु पहिला यसो गर्दाखेरि यो दुईवटा औँला छुट्नु हुँदैन ल। यसलाई हाम्रो गुरुहरूले चाहिँ अब के भन्नुहुन्छ भने यो आकाश र झन् यो वायु तत्त्व भनेर चाहिँ यो हाम्रो यो छुट्नु हुँदैन भनेर यसलाई भन्नुभएको छ। आकाश भनेको यसरी फराकिलो हुने, वायु भनेको चाहिँ त्यो हामीलाई मिल्ने होइन, यो छुट्नु हुँदैन यसको यही हो। अनि अब यसरी गरिरहँदाखेरि होइन, हेर्नु है, यसरी यो पुरै नमस्कार यसो यस्तो चाहिँ मात्रै यति अथवा यति मात्रै होइन। अनि त्यसपछि यसलाई माथि माथि यस्तो हात नचाउने पनि होइन, यसरी यसरी सिधा सिधा खुम्चाउने, सिधा यसरी यसो गर्दा पुरै बल लगाएर यसरी होइन, यसरी गर्न सकिन्छ। यो बसेर गर्दाखेरि हो, यसलाई उठेर पनि गर्न सकिन्छ होइन। तर उठेर गर्दा चाहिँ याद गर्नुपर्ने विषय के छ भने हामी चाहिँ यो सङ्गीत सँगसँगै गर्ने हुँदाखेरि कहिलेकाहीँ त्यो सङ्गीत बज्दाखेरि साथीहरूले चाहिँ अब नाचु नाचु लाग्न सक्छ नि, त्यो नाचु नाचु लाग्ने भावना जति जे छ त्यसलाई चाहिँ यो हातैमा मात्रै केन्द्रित गर्ने, अरू अन्त नजाउने। र अनि यदि घुँडा दुख्दैन भने घुँडासम्म चाहिँ खुम्च्याउने मजाले, जस्तो म हजुरलाई देखाउँछु ल, उठेर गर्दा यसरी गर्दा यसरी ठिकै अब आफूलाई सिधा यसरी यति चाहिँ गर्नु पाइयो। त्यसो गऱ्यो भने हाम्रो श्वासको यसरी अब हामी यो प्राणायाम गर्नेछौँ र प्राणायाम गर्दाखेरि हामीले याद गर्नुपर्ने विषय के हुन्छ भनेदेखि हाम्रा चाहिँ सबै विधिहरूमा है, हेर्नुहोस् अब जीवन विज्ञानका हाम्रो सबै विधिहरूमा हामी प्राणायाम र व्यायामलाई चाहिँ हामी जोडेकै हुन्छौँ। र प्राणायाम र व्यायाम जब जोडिन्छ अनि मात्रै त्यो योग हुन्छ, अनि मात्रै त्यसले चाहिँ हाम्रो चाहिँ शरीरमा जुन खालको फाइदा पुर्याउनु पर्ने हो, मनमा हाम्रो चाहिँ भावनामा जुन खालको एउटा परिवर्तन ल्याउनु पर्ने हो, प्रभाव पार्नु पर्ने हो, त्यो आउन सक्छ है। त्यसो हुँदाखेरि अब हामी आजको यो नमस्कार प्राणायाम गर्दाखेरि हामी के गर्नेछौँ त भन्दाखेरि त हामी चाहिँ सङ्गीत बज्छ। सङ्गीत बज्दाखेरि चाहिँ तिन तरिकाले, तिन पहिला अलिकति सामान्य, त्यसपछि अलि छिटो, अनि त्यसपछि अलि छिटो गर्दा त्यसपछि तिन तहको चाहिँ हाम्रो चाहिँ सङ्गीत बज्छ है। यसरी गर्छौँ। र मैले यसै सँगसँगै एउटा अर्को पनि जोडौँ ल। यदि अब यो नमस्कार प्राणायाम चाहिँ हामी गरिरहँदाखेरि किन गर्ने त, यसको चाहिँ अब के फाइदा हुन्छ र गर्ने भन्ने चाहिँ हुन्छ। यो त त्यो अरू अरू विधिमा हामी भनि नै हाल्छौँ होइन। त्यसमा भन्दाखेरि यो नमस्कार प्राणायामले चाहिँ के फाइदा हुन्छ त, प्रष्ट हुनुपर्ने कुरा के छ भने हामी यसमा चाहिँ श्वास छोड्छौँ, एकदम बल गरेर चाहिँ छोड्छौँ। अनि बल गरेर चाहिँ छोड्दाखेरि अब के हुन्छ त, अनि ब्रह्माण्डबाट चाहिँ हामीलाई त्योभन्दा बढ्ता चाहिँ आउँछ। आउने के हो त, हामी श्वास छोड्दा कार्बन डाइअक्साइड छोड्छौँ अथवा हाम्रो मनका चाहिँ विभिन्न नकारात्मक कुराहरू पनि हामी चाहिँ त्यो छोडिराखेका हुन्छौँ। भनेदेखि अब आउँदाखेरि चाहिँ त्यो आफै आउँछ, हामी लिइरहनु पर्दैन। हेर्नु त, प्रकृतिले यो ब्रह्माण्डले हामीलाई आफै पठाउँछ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त पुरा चाहिँ श्वास हामी आउँदाखेरि चाहिँ पुरै त्यो अक्सिजन वायु पुरा भरिपूर्ण चाहिँ भएर पुरै हाम्रो चाहिँ शरीरको कोष कोष होइन, फोक्सो मात्रै होइन, शरीरको कोष कोषमा चाहिँ त्यो अक्सिजन वायु चाहिँ एकदम प्रचुर मात्रामा चाहिँ हाम्रो चाहिँ अब त्यो उपलब्ध हुने हुँदाखेरि चाहिँ होइन, धेरै श्वास लिनु हुँदा हामी चाहिँ एकदम स्वस्थ हुन्छौँ। हाम्रो चाहिँ अङ्ग अङ्ग होइन, हाम्रो कोष कोष चाहिँ एकदम चाहिँ पुराका पुरा त्यो चाहिँ स्वस्थ हुन्छ र हाम्रो चाहिँ सबै शरीरभित्रका अङ्गहरू समेत पनि चाहिँ स्वस्थ हुन्छ, चाहे त्यो मृगौला भन्नुहोस्, चाहे त्यो कलेजो भन्नुहोस्, चाहे मुटु फोक्सो, होइन, हो कि होइन? त्यस कारण यसले चाहिँ कतिपय रोगहरू मात्रै क्यान्सर जस्तो चाहिँ बाट पनि बच्न सकिन्छ है। र त्यसपछि अनि यसको अझै अर्को फाइदा भनेको चाहिँ के भने यो जसले पनि गर्न सक्ने, जहाँ पनि गर्न सक्ने है, जतिखेर पनि गर्न सक्ने, यो त्यस्तो चाहिँ एकदमै राम्रो छ नि यो विधि छ यो। अब बच्चाहरूले त अझ यसलाई चाहिँ बडो रमाई रमाई गर्न सक्छन्, उनीहरूले चाहिँ एकदम हाँसी खुसी गर्न सक्छन् है। जस्तो कतिपय अहिले हाम्रो चाहिँ स्कुलहरूमा पनि हाम्रो चाहिँ गुरुमाहरूले चाहिँ होइन आफ्नो चाहिँ विषयमा चाहिँ प्रवेश गराउनको निम्ति यो नमस्कार प्रणाम गराएर आफ्नो क्लास सुरु गर्ने यो अभियान सुरु भइसकेको छ। हेर्नुहोस्, अब कार्यालयहरूमा पनि स्वजागरण अभियान चाहिँ को चाहिँ एउटा अभियान अहिले चाहिँ जारी भएको चाहिँ छ, त्यहाँ पनि अब यो नमस्कार प्रणाम चाहिँ छुट्दैन। अनि त्यसले गर्दा एकदमै आनन्ददायक छ क्या यो। त्यही प्राणायाम चाहिँ हामी आज गर्नु रहेका छौँ। अनि यसमा मैले थप्न खोजेको विषय चाहिँ के हो भने यही प्राणायाम हामी चाहिँ नाकबाट चाहिँ श्वास फ्याँक्ने तरिकाले हामी गर्छौँ जीवन विज्ञानमा चाहिँ, तर यसमा चाहिँ अन्य कतिपय चाहिँ संस्थाहरूमा चाहिँ मुखबाट पनि श्वास फेर्ने पनि विधि हुन्छ। त्यस कारण हामी यही नमस्कार प्राणायाम सँगसँगै मुखबाट पनि श्वास फ्याँक्न सक्छौँ। यसरी यो चाहिँ मैले अलिकति थपेको, त्यो किन थपेको भनेदेखि यो चाहिँ बेलुका खास गरिकन हाम्रो जब हामी चाहिँ शयन कक्ष अथवा हामी बेडरुममा हामी चाहिँ जाने बेला हुन्छ अथवा गइसक्छौँ अथवा सुत्ने बेलामा होइन, त्यतिखेर चाहिँ हामीले 5-7 मिनट चाहिँ यसरी फु गरेर यसरी चाहिँ मुखबाट पुराका पुरा चाहिँ श्वास छोडेर हामी चाहिँ विश्राममा गयौँ भनेदेखि पुरै हाम्रो मन शान्त हुन्छ, दिमाग पनि एकदम हल्का हुन्छ र हामी अलुङ्गसँग हामी चाहिँ निन्द्रामा चाहिँ जान सक्छौँ। यदि यस्तो कसैमा निन्द्रा नलाग्ने चाहिँ त्यस्तो अब अवस्था छ, कुनै एकदम पिर हुने चाहिँ चिन्ता हुने, मनमा धेरै कुरा खेल्ने चाहिँ होइन, त्यस्तो खालको अब छटपटी हुने, एकदम चाहिँ चञ्चल त्यो खालको चाहिँ एउटा चाहिँ अवस्था चाहिँ छ, एकदम एकोरिने होइन, अथवा डिप्रेसन एन्जाइटी जस्तो खालका है, यस्तो खालको चाहिँ अब समस्या चाहिँ छ भनेदेखि हाम्रो घर परिवारमा अथवा आफैमा त्यस्तो छ भने यो नमस्कार प्राणायामलाई चाहिँ मजाले चाहिँ गर्नु होला। दिनको 3-4 पल्टै गरे पनि केही फरक पर्दैन। यो 5-7 मिनट होइन, यो 15 मिनट गरे पनि केही फरक पर्दैन। आफ्नो चाहिँ शरीरले भ्याउन्जेलसम्म होइन, आफ्नो शरीरलाई आफ्नो तागतले भ्याउन्जेलसम्म यो गर्नुहोस्, यसले केही चाहिँ बेफाइदा हुँदैन, एकदम फाइदै फाइदा हुन्छ। अब त्यसो हुँदाखेरि अब म यहाँहरूलाई आजको यो नमस्कार प्राणायाम चाहिँ गर्नुभन्दा पहिला थोरै अब आफ्नो शरीरलाई अलिकति चाहिँ चलाउँ होइन, अब अहिले चाहिँ, तर अरू बेला तपाईँहरू चलाइरहनु पर्दैन, अहिले बिहानको बेला भएर कम्ती मैले पूर्ण हजुरहरू गर्नुहुँदाखेरि यसलाई चाहिँ अलिकति विधि पुर्याएरै गरियो भने यसको चाहिँ अलिक पूर्ण लाभ हुन्छ नि त होइन। किनभने अब थोरै सूक्ष्म व्यायाम गरियो भने हाम्रो अरू शरीरहरूलाई पनि हामी त्यसलाई चाहिँ स्ट्यान्ड बाई राख्न सक्छौँ। उनीहरू पनि एकदम के हुन्छ, उनीहरू पनि एकदम तयार हुन्छ के यो ग्रहण गर्नलाई। किनभने अब ग्रहण गर्दाखेरि कसैले राम्रै चिज दियो भने पनि आफूलाई ल्याउँ ल्याउँ लाग्ने त्यस्तो भावना चाहिँ छ मिल्दैन। त्यस कारण यो ग्रहणशीलता चाहिँ त्यो अक्सिजन वायुलाई ग्रहण गर्नको निम्ति एकदम रेडी पार्न अब हामी एउटा पहिला थोरै हामी के गर्छौँ, पुतली आसन गर्छौँ है त। त्यसरी पुतली आसन, पुतली आसन गर्दाखेरि हामी अलिकति नयाँ सङ्गीतै लगाएर गरौँ न होइन, रमाइलो हुन्छ। त्यसको लागि चाहिँ मैले हिजोअस्तिदेखि लगाएको चाहिँ होइन, आज अर्को एउटा नयाँ सङ्गीत लिएर आएको छ र। यसरी यहाँ पहिला जोड्ने, सबै यहाँ ल्याएर जोड्ने है त। अब यो गर्ने सिधा श्वास छोड्ने, 50 श्वास छोड्ने, 3 ठोकहरू शून्य। फेरि है, फेरि 1 2 3 4 5 6 7 श्वास छोड्ने है। 4। अब पुरा श्वास लिने, अब श्वास छोड्नु। अनि निहुरिनु त यसो गर्दाखेरि पनि अब यो पुरा यो अघि कति लचिलो रहेछ चल्यो नि। अब बिस्तारै श्वास लिँदै माथि फेरि श्वास छोडेर तल जाने। 1 2 3 4 5 6 7 8 9 10 10 सेकेन्ड श्वास लिँदै माथि आउने। अब फेरि श्वास छोड्नु अनि तल 1 2 3 4 5 6 7 8 10। कस्तो भयो याद गर्नु त यो भाग फेरिमा आनन्द भयो नि है। अब एकचोटि फेरि गरौँ ल। फेरि पुरा यता ल्याउने, पुरा फेरि मेरुदण्ड सिधा अनि श्वास छोड्ने। याद गर्नु है। अब अब यो घुँडालाई है त फर्काउने। अब यस्तो अब यो औँलाको है, अब छ छ औँलाको नि हो त। त्यसपछि यसलाई कुर्कुच्चालाई पाइतालाई श्वास छोड्ने। अब गोलीगाँठालाई घुमाइदिनु, उता जाँदा छोड्ने, यता आउँदा निहुर्ने। अब अर्को अब याद गर्नु त, सजिलो भयो भएन बस्नुलाई है भयो नि। अब यो पछि हामी आफ्नो मेरुदण्डलाई एकचोटि घुमाउँछौँ ल, मजाले पुरासँग यो हात चाहिँ नदब्नु ल। श्वास छोड्ने लिने, छोड्ने लिने, अर्कोपट्टि। हुन्छ। अब यसरी बस्नु। अब सजिलो भयो नि, मेरुदण्ड पनि तयार भयो, पेटहरू पनि ठिक्क भयो नि। अब यसपछि अब हामी नमस्कार प्रणाम गर्नेछौँ। 10 मिनटको चाहिँ सङ्गीत छ, 10 मिनटको सङ्गीत छ। अब बसेरै गर्छु म चाहिँ, अब हजुरहरूले उठेर गर्नुहुन्छ भने अघि मैले भने जस्तै गरेर गर्नु होला है त। यसको अब आफ्नै सङ्गीत छ, म त्यो लगाइहाल्छु है। नमस्कार प्राणायाम।
म लगाइहाल्छु। कता गयो ल, कता गयो त? बिस्तारै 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 बिस्तारै। योभन्दा माथि हातमा जाओस्, थोरै छोड्ने है श्वास, श्वास लिनु पर्दैन। बन्द बन्द, एकदम आनन्द भएको छ।
नरोक्ने, बिस्तारै बिस्तारै बिस्तारै। ल अब एकचोटि जो जसले यो अभ्यास गर्दै हुनुहुन्छ, गरिसकेपछि याद गर्नु त आफ्नो शरीरको याद गर्ने, हाम्रो कोष कोषमा चाहिँ पुरै हेर्नुहोस् त त्यो प्राणायामको चाहिँ त्यो प्रभाव परेको पुरै हाम्रो चाहिँ सबै कोष कोष पुरा सक्रिय भएको छ। हेर्नुहोस् त, ताजा फिल भएको छ कि छैन हेर्नु त, पुरा आफूलाई कति हेर्नु त आनन्दको महसुस भएको छ। मनमा कुनै कुरा बाँकी छ अब केही छैन, किनभने हाम्रो चाहिँ ध्यान श्वास छोड्नमै हाम्रो ध्यान लगायौँ नि त होइन। हामीले जति श्वास छोड्नमा ध्यान लगायौँ त्यति नै हाम्रो मनमा भएको कुराहरू जम्मै बाहिर गयो त्यो श्वास छोड्दै छोड्दै। याद गर्ने त यसको। र यो विधि यसैले गर्दा यो यति लोकप्रिय भएको छ अहिले। हेर्नु त हाम्रो स्कुल स्कुलमा, क्लास क्लासमा हाम्रो चाहिँ सर म्यामहरूले, गुरु गुरुमाहरूले आफ्नो विषयमा विद्यार्थीहरूलाई चाहिँ एउटा मोटिभेसन गर्नको निम्ति पहिला नमस्कार प्रणाम गराउने 1 मिनट 2 मिनट, अनि टक्क एकछिन आँखा बन्द गरेर बस्न लगाउने, अनि लो अब अनि हिजोको पाठ के पढेको थियौँ भने अलिकति थोरै चाहिँ सम्झन लगाएर अनि नयाँ पाठ आहा उनीहरू यति यति चाहिँ उनीहरूको दिमाग यति चाहिँ छरितो फुर्तिलो हुन्छ कि होइन, उनीहरूले अब नयाँ कुरा चाहिँ सिक्नको निम्ति उनीहरू चाहिँ अब तयार हुन्छ उनीहरूको दिमाग। त्यस्तै अहिले चाहिँ सरकारी कार्यालयहरू, सङ्घ संस्थानहरू, विभिन्न चाहिँ अब सङ्घ सङ्गठनहरूमा पनि अब आफ्नो मिटिङ बैठक अथवा औपचारिक आफ्नो काम थाल्नुभन्दा पहिले स्वजागरण अभियान, स्वजागरण ध्यानको चाहिँ एउटा अभियान चाहिँ अहिले चाहिँ चलिरहेको चाहिँ छ है। कार्यालय कार्यालयहरूमा, मन्त्रालय मन्त्रालयहरूमा, प्रधानमन्त्रीको कार्यालयमा सबैतिर अहिले चाहिँ कर्मचारीहरू चाहिँ आफ्नो चाहिँ टेबलमा जानुभन्दा पहिला आफ्नो एउटा चाहिँ अफिसको एउटा हलमा उनीहरू चाहिँ बस्छन् र त्यसपछि 15 मिनटको चाहिँ है त्यो 10 बज्नुभन्दा अगाडि नै त्यो चाहिँ स्वध्यान चाहिँ गरेर स्व जागरण ध्यान गरेर जाने चलन छ। त्यसमा पनि यो नमस्कार प्राणायामबाट चाहिँ सुरु हुन्छ। त्यस कारण यो यति महत्त्वपूर्ण प्राणायाम आज हामीले गऱ्यौँ। यहाँ जसले मेरो भिडियो हेर्नुभयो, जसले चाहिँ अब गर्नुभयो, तपाईँहरू धन्य हुनुहुन्छ। तपाईँहरूलाई केही न केही यसले चाहिँ फाइदा दिन्छ नै। र यो एक दिन होइन, यो सधैँ हामी गर्न सक्छौँ। सधैँ नियमित रूपमा गऱ्यौँ भने हाम्रो चाहिँ एकदम पुरै मनलाई चाहिँ शान्त बनाउने, मैले अघि नै भने अङ्ग अङ्गहरूलाई चाहिँ एकदम चाहिँ स्वस्थ बनाउने यो काम गर्छ। यति मात्रै गरियो भने पनि अरू केही गर्न सकिएन भने यति मात्रै गरियो भने पनि हेर्नु, चाहे त्यो हस्पिटलमा हिजो चाहिँ कोरोनाको बेलामा हेर्नु डाक्टर साहबले बेडमा समेत पनि यो गराउनु भयो, कतिपय डाक्टर साहबले, कतिपयले चाहिँ बेलुनहरू फुकाउनु भयो होइन। अब त्यसको आफ्नै ऊ भयो त्यतिखेरको प्रयोग हो। त्यसपछि अब अहिले पनि त्यो अभ्यास गरिरहनुहुन्छ कतिपय हाम्रो चाहिँ चिकित्सक महाशयहरूले। अनि त्यस्तै अब हामी ओछ्यानमा पनि बसेर गर्न सक्ने भयौँ। अब सुतेर गर्नु चाहिँ नगर्नु होला, सुतेर त्यति प्रभावकारी हुँदैन है। त्यो उठेर बस्न सक्ने कोही पनि मित्रहरूले, बिरामी, अशक्त अथवा चाहिँ जो छ, जो उठेर बस्न सक्नुहुन्छ, जो हात चल्छ नि होइन, उहाँहरूले चाहिँ यो गर्नुहोला, अत्यन्तै लाभदायक चाहिँ छ। यदि त्यस्तो चाहिँ छैन भने सुतेर चाहिँ अब लामो र गहिरो श्वास लिने है, र सुतेको बेलामा चाहिँ मुखबाट चाहिँ एकछिन श्वास छोड्ने, एकछिन तपाईँ एकछिनमा भित्रको निदाइहाल्नुहुन्छ, त्यो अभ्यास गर्नु होला है त। मैले यति कुरा चाहिँ भने। त्यसपछि अब हामी छोटो ध्यान पनि गर्नेछौँ, 15 मिनटको मात्रै गर्छौँ। र ध्यानको बारेमा मैले तपाईँहरूसँग केही पनि बताइरहेको छैन। अब आफै जो आँखा चिम्लेर बसिरहनु भएको छ, पक्कै पनि तपाईँहरूको चाहिँ एकाग्रता चाहिँ बढेको चाहिँ छ, तपाईँहरूको शरीरको स्थिरता बढेको छ, त्यो बानी हुनुहोला। एकाग्र र स्थिर भएर बस्ने बानी गर्नुहोला। त्यसको निम्ति एकाग्र हुनको निम्ति आँखा बन्द गरेर भित्र अब जे देखिन्छ त्यही हेर्ने, अरू कुनै मनमा कुरा खेलाउनु परेन अहिले तत्काल। हामी त्यही अभ्यास गरिरहेको छौँ र यसो गर्दै गर्दै जाँदाखेरि भोलि गएर हामी चाहिँ गुरु सद्गुरुहरूको चाहिँ पनि सान्निध्यमा पुग्दै जाँदाखेरि हामी ध्यानका अरू चाहिँ सिँढीहरू हामी चढेर त्यो हामी चाहिँ अब समाधिसम्म पुग्ने चाहिँ छौँ र आफूलाई चाहिँ पुरै मृत्युको त्यस्तो चाहिँ एउटा अनुभूति हामी गर्ने चाहिँ छौँ र अनि त्यसपछि हामी आफै त्यहाँबाट जाग्ने छौँ। हेर्नु त, त्यस कारण यो अभ्यास अब अहिले म धेरै कुरा नबताउनु, अब छोटो चाहिँ ध्यान हामी चाहिँ धेरै लामो नगरौँ, 15 मिनटको ध्यान गरौँ है त। 15 मिनटको ध्यान गर्छौँ है त। सदा जस्तै टक्कसँग आँखा चिम्लिने, पुरा आफूलाई चाहिँ सजिलो गरेर बसाउने, सकिन्छ भने पद्मासनमा है, सकिँदैन भनेदेखि जुनसुकै आसनमा बसे पनि हुन्छ।
यो जसले मेरो भिडियो हेर्नुभयो र हेरेर गर्नुभयो हजुरलाई धेरै धेरै आभार, धन्यवाद। यहाँहरूको सल्लाह सुझाव पाऊँ र यसलाई चाहिँ यदि मन पऱ्यो भने आफ्ना मित्रहरूलाई पनि हेर्न चाहिँ हेरोस् भन्ने लाग्छ भने यसलाई चाहिँ सेयर गर्नुहोला। फेरि फेरि पनि यस्तो फेरि भिडियो आओस् भन्ने लाग्छ, हेर्न मन छ भने यहाँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला। यहाँहरूलाई धेरै धेरै शुभकामना छ, सुस्वास्थ्य एकदम दीर्घायुको कामना छ है त। शुभ दिन, यहाँहरूको दिन शुभ रहोस्।